मैले स्वीकृति लिएर बनाएको छु। जबरजस्ती किन उ गर्यो?
फुल्ली सपोर्ट छ हामीलाई, फुल्ली सपोर्ट छ। जिन्दाबाद, जिन्दाबाद।
पैसा अब कहाँ उठाउँछौ?
16 रोपनी जग्गामा बनेको संरचना म
व्यक्तिको कुरा
ठेलावाला, फुटपाथवाला,
सत्य तथ्य छानबिन गरी पाऊँ र यो डीएसपीले यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिको सम्पत्ति हडप्न आएका।
मेयर साहेबले आएर भत्काएको फुल्ली सपोर्ट छ हामीलाई, फुल्ली सपोर्ट छ। जिन्दाबाद, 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 जिन्दाबाद। भत्काइदेऊ, भत्काइदेऊ।
मैले अघि सार्वजनिक जग्गा देखाएको छु कि उहाँहरूलाई, अहिले मैले लगेर यहाँ संरचना बनेको गलत छ भनेर, तर उहाँ नछोइकन आउनुभयो पैसाको आडमा, पैसाको पौसमा। यो ठाउँमा 20 वर्षको
कर तिरेर बकैदो गरेर बनाएको डकुमेन्ट हेर भन्दा पनि हेर्दैन।
भरौटेहरू, यी नगरपालिकाका भरौटेहरूले हिजोको दिनमा यी पैसा उठाउनेहरू यी यही छन्, बाटाको पैसा उठाउनेहरू, बाटामा पैसा उठाउने। आज हामीलाई मुकुन्द दाईसित कुरा चल्दैछ भन्दा भन्दै भोलिको दिन हेर, ए बाबा, भोलिको दिन हेर के भोलिको दिन के विचार गरेका छौ यहाँ?
सरासर व्यक्तिले मारेको जस्तो भइगयो।
भोलिको दिन पनि ख्याल गर। हिजो यहाँ पैसा उठाउने मान्छेले आज आएर हान्छौ, आज आएर हान्छौ। पैसा अब कहाँ उठाउँछौ?
मुकुन्द दाईको छोरा त मैले बोलाउँछु।
यहाँनिर चाहिँ अन्याय गरेर हो कि तपाईँहरूलाई मैले अहिले के देखाएको थिएँ, पार्टी प्यालेसको पछाडिको ठाउँ देखाएको थिएँ, यो सार्वजनिक जग्गा हो भन्दा तपाईँहरूले छुन सक्नु भएन।
यो अन्याय भत्काइयो,
उहाँ त ठुलो मान्छे हुनुहुन्थ्यो होइन, यो हो के नलिने, हामीलाई थाहा छैन यस्तो कुरो, हामी बुझ्दैनौँ यस्तो कुरो।
किन भत्काइयो भन्दा भन्दै बस।
प्रमाण चाहियो हामीलाई, किन अन्याय किन भत्काइयो भन्दाखेरि डकुमेन्ट हेर्न सक्ने क्षमताको हुनु पर्यो नि।
मैले यो डकुमेन्ट हेर भन्दा पनि हेरेन, यो नक्सा हेर भन्दा पनि हेरेन, कसैको डकुमेन्ट नहेरिकन अर्काको व्यक्तिगत घर भत्काउन पाइन्छ कि पाइँदैन? यो पाइन्छ? कहाँको नियम हो यो? कहाँको न्याय हो यो? यो मेरो व्यक्तिगत सम्पत्तिमा डोजर राख्ने कहाँको नियम हो? मैले कर तिरेको छु, मैले स्वीकृति लिएर बनाएको छु, तर यसरी जबरजस्ती किन उ गर्यो? मापदण्ड हो भने किन बढाइन?
व्यक्तिगत सम्पत्ति सबै
तपाईँहरूलाई मैले दिएको थिएँ, मैले सभामा देखाएको थिएँ, भत्काएको नगरपालिकाले भत्काएको संरचना भत्काएको भएन।
मेयरले हानेको होइन, डिसीबीले हानेको हो। मेयरले डिसिबी गरेर यो मेरो घर भत्काइएको हो।
हेर्न आउनुहोस् नक्सा, म देखेको छु 16 रोपनी जग्गामा बनेको संरचना म देखेको छु।
यो राज्यमा व्यक्तिको कुरा सुन्निरहेछ, पैसा चलिरहेछ, मान्छेले जे गर्यो त्यही लाने।
सक्नुहुन्छ? हिम्मत छ?
20 लाख रुपियाँ पैसामा आज घुस खानलाई घुस खान
अर्काको डकुमेन्ट्स नहेरी हामीले नियमले गर्दा बाँधेर बनाएको छ।
रानीका
डकुमेन्ट पुरै
मेयरले हानेको भए
चोर होइन, ए महानगरमा
20 लाख रुपियाँ नदिएको भएर
महानगरको डीएसपी चोर हो, मारा हो, यो लुटेरा हो, यसले व्यक्तिगत खाँदो
घुसिया हो यो। व्यक्तिगत जग्गा आएर यसरी अर्का सम्पत्ति हान्न पाउँछ?
बोकेर मान्छेलाई
यसरी हान्न पाउँछ? कर तिरेको छ, नक्सा छ, पुर्जा छ, के तर हो यो? बालेनले आएर भत्काएको हो त? बालेनलाई थाहै छैन नगरमा यस्तो नगरमा
मिडियाहरूले पनि देख्नुहोस्।
बालेनलाई यसको थाहै छैन, नगरमा छँदै छैन।
होइन, मलाई बोल्न देऊ। यो मेरो व्यक्तिगत जग्गा हो है। मैले यो वर्षौँदेखि नक्सा यसरी कोरी कोरी यो जग्गा वडाबाट स्वीकृति लिएर यो घर निर्माण गरेको। आज 81 मलाई मापदण्ड यति छ, यति लागेको छ, केही पनि नभइकन मेरो घर आएर भत्काइयो। यो कारण के हो? यसको सत्य तथ्य छानबिन गरी पाऊँ, सत्य तथ्य छानबिन गरी पाऊँ। र यो डिएसपीले व्यक्तिगत यहाँ समितिका मान्छेका कुरा सुनेर व्यक्तिको सम्पत्ति हडप्न आएका यो जग्गा यत्रो पनि 5 आना मध्येमा मैले 5 आना 7 आना त बाटोलाई दान दिएको छु।
मेयर साहेबले आएर भत्काएको हो भने ठिक हो, यहाँ रिसिपीमा भत्काएको छ।
दिँदा दिँदै पनि मेरै सम्पत्ति हडप्न खोज्ने यो महानगरको चाहिँ यो नियम मलाई चाहिँ मुनासिब लागेन। विकास।
बुवालाई कहाँ पठाएको? त्यो बुवा हेर,
रोड हो भाइ, यहाँ हो। सरकार निदो गर्न आउँदैन, भत्काउन आएर हुन्छ।
भत्का भनेर चिन्ह लगाइदिनु पर्यो नि त, चिन्ह हजुर
दिनुभएको थिएन?
हामीले केही छैन, हामी हिजो नै वडा गएर आएका छौँ बहिनी।
हिजो पनि गएर आएको वडामा, आज नि गएको, निवेदन पिटिन मान्दैन अनि भत्काउँदैन तपाईँको भनिरहेको छ।
यसो नि त उहाँले 6 फिट भत्काउनु भनेपछि उहाँहरू आएर नाप्नु पर्ने नि त, नापेर यति भत्काउनु है
अहिले भर्खर सरले
त्यो हो, त्यो हुनु पर्यो नि त।
तपाईँले भन्नुपर्छ नि त।
भन्नु पर्यो नि हामीलाई,
खै उहाँहरूले नापी नै पठाउनु भएको छैन, यत्तिकै
हिजो महानगरपालिका
नाप्नु पठाउनु पर्यो।
आएर हुन्छ
भत्काउँदैन भन्नुभएको थियो, यो डकुमेन्ट सब पुरा तपाईँहरूको बिचमा बाटो चाहिँ भत्काउँदैन
सरकारी कर्मचारी यहाँ पहिचान गर्नु पर्यो सर बहिनी। पहिला त्यसै
यो चाहिँ एउटा
भन्नुभएको
आएर हुत्त
व्यक्तिगत रेसिपी जस्तो हो कि, यसरी चाहिँ भत्काउनु मिल्दैन के।
होइन। यो के गर्नु
हामीले त मानिरहेको छौँ, नमाने होइन नि त। उहाँहरूले पनि यति भत्काउनु पर्छ है तपाईँहरूले भन्दा आएर चिन्ह त लगाइदिनुपर्छ नि, केही पनि भन्नुभएको छैन के।
भनेर यहाँ निदो हुनु पर्यो क्या, चिन्नु लाउनु पर्छ हामीलाई।
यसको मतलब तपाईँहरूलाई अब अल्टिमेटम आयो भने पनि तपाईँले खाली गर्नुहुन्छ?
खाली गर्छ, 24 घन्टाभित्र खाली गरिदिन्छ,
हामी खाली गरिदिन्छौँ, हेर्नु हामीलाई कोही ठुलो कुरो
होइन, हामीले गरि पनि
24
नै,
सक्यौँ, हामी त
घन्टाभित्र खाली गरिदिन्छ।
हामी 24 घन्टै खाली गर्छौँ।
कार्य गर्दै गर्दैन।
हामी त गरेन
मापदण्ड
होइन। अहिले पनि हामीले
मापदण्डले के भन्छ त्यसका आधारमा काम गर्छौँ हामी।
नियमभन्दा विपरीत हामी जाँदैनौँ बहिनी। हामी
यहाँ नाप्न पठाउन पर्यो नि।
होइन, अहिले पनि हामीले उहाँहरूले भनेअनुसार भत्काइरहेको त हामीले सारिरहेको सामान।
तपाईँहरूले आएर यहाँ निदो लाउनु पर्यो, त्यो के अरे सरकारी मान्छेले आएर यहाँ निदो गरिदिनु पर्यो।
अनि
त्यहाँबाट हो कि त्यहाँबाट हो कि यहाँबाट त्यहाँ हो, हामीलाई के थाहा, निदो छैन।
थाहै छैन कहाँबाट नाप्नु पर्ने।
त्यसै डोजर ल्याएर भत्का हानेर हुन्छ।
आज त हामीले अब हाम्रो अनुमानमा हामीले भत्काउन आँटेको यहाँ फेरि भत्काउनु होला, एउटा यहाँबाट हो है तपाईँहरूले भनेर भनिदिनुपर्छ कि उहाँहरू। आज हामीले हाम्रो अनुमानले भत्काएर बनाउन थालिरहेको छौँ आफै होइन, भोलि फेरि उहाँहरू आएर यो भएन भने फेरि भत्काउनुहुन्छ नि त। यस्तो भयो भने उहाँले चाहिँ हामीलाई
चाहिँ बिहान खबर
होइन, भत्काउँदैन, 6 फिट मात्र घटाउनु भन्नुभएको थियो, तर कति कहाँबाट 6 फिट हो त्यो हुनु पर्यो नि त।
खबर गरेर मात्रै भएन नि त, उहाँहरूले खबर गरे पनि नाप्न त पऱ्यो नि त, कहाँबाट भत्काउने भन्ने त उहाँले भन्नु पऱ्यो नि।
6 फिट चाहिँ कहाँबाट, बिच बाटोबाट हो कि अनि यो साइडबाट हो कि
खबर पनि आएकै छैन के, खबर आएकै छैन।
अनि
एउटा कुरो छ नि सर, यहाँ चाहिँ एउटा खबर चाहिँ आउनुपर्छ, किन जानकारी दुखी
भत्काउँदैन भन्नुभएको थियो।
खबर नआइकन ड्याङ्डो हानेर हुन्छ
जनताहरूले गरेको हुन्छ त्यो पनि।
खबर चाहिँ दिनुपर्छ कि
आउनु पर्यो, यहाँबाट
खबर
यतिखेर भत्काउँदैछ
यहाँसम्म भत्काउनु है भन्नु पर्यो।
आएर तपाईँ पुलिस प्रशासनहरूले चाहिँ यति दिनभित्र चाहिँ सामान हटाउनुहोस् भनिदिनुपर्छ।
हो, त्यो भन्नुपर्छ।
यसरी त
त्यो नभने
अनि त्यो जानकारी
हुँदैन नि त।
कहाँबाट हुन्छ?
खै हामीलाई त नचिठी छ न केही छ, केही पनि छैन।
भएपछि अनि त्यो नियन्त्रण गर्ने त्यसरी राम्रो हो नि त।
अनि
हामी अझ आफै वडामा नगरपालिकामा धाधा
त्यो चाहिँ हुनै पर्यो।
होइन,
खै हामीलाई त थाहा छैन सर, त्यो चाहिँ जानकारी भएको थाहा छैन।
भत्काउँदैन भनिरहेको छ कि उहाँ।
माइकिङ चाहिँ भएको हो, माइकिङ भएपछि हामीले यो बाहिरको सबै हटाएको पनि हो हेर्नु, तर उहाँहरूले बाटो यहाँदेखि यहाँसम्म बाटो छ तपाईँहरूले फाल्नु है भनेर भन्नुभएको होइन है।
तर म चाहिँ कुनै पनि त्यो चाहिँ हुनुपर्छ है। तर दुखी जनताहरूले अब एउटा सेवा गर्ने जसले जसलाई पनि सेवा सबलाई राम्रोसँग यति दिनभित्रमा चाहिँ खारिज गर्नुपर्छ भन्ने हुनुपर्छ।
अब एउटा यस्तो मौखिक चाहिँ भन्नुभयो, व्यक्तिको हो, एकदम नक्सासहित छ, व्यक्तिको हो, तर यो भत्किनु पर्ने चाहिँ होइन कि हामीले पनि हेर्दाखेरि यो कसरी भत्किरहेको हामीलाई पनि थाहा छैन कि।
यहीँ हुनुहुन्छ हिजो नि
अनि महानगरले तपाईँहरूलाई भनिसकेपछि त अनि त अब तपाईँहरूले बाहिरको चाहिँ खाली गर्नुभएको?
होइन, हामीले त महानगरपालिकाले भनेको हामीले
सरकारले
यति 6 फिट
मानेको होइन, हामीले माथिको सबै आफै काटेर फाल्यौँ, तर यो यहाँदेखि यहाँसम्म काट्नु है भनेर उहाँहरू आएर एउटा नापेर जानुपर्छ नि त।
एउटा कुरो त्यो पनि छ, सामान पनि तिमीहरू यति दिनभित्र हटाऊ भनेर चाहिँ भन्नुपर्छ है, जानकारी
उहाँहरूले केही पनि भन्नुभएको छैन, तर पनि हामी आफै भए पनि हामीले त मिलाउँदै त छौँ।
अनि उहाँ दादा भत्काउँदैन भन्नुभयो,
आज हामीले मिस्त्री ल्याएर मिलाउँदैछौँ। आज चाहिँ यहाँले डोजर हान्दैन, आजलाई चाहिँ तपाईँले 24
टाइम लिनुपर्छ, टाइम लिनुपर्छ क्या।
यति दिनभित्र यति घन्टाभित्र तपाईँहरू सामान खारिज गर्नुहोस्, हामी यसै मिसिन आउँदैछ, त्यो चाहिँ हुनुपर्छ है।
घन्टाभित्र काम सघाउनु है भनेर माथिबाट पनि भन्नुभयो। त्यति भन्दा भन्दै डोजर हान्छ, तर हामीलाई एक हप्ता भयो है, एक हप्ता भएपछि हामीले सबै फालेको सूचना आएको त,
छैन केही कुरा, एउटा टाइम
हटाउँछ नि, किन हटाउँछ एकैछिनमा हटाउँछौँ हामी सामान।
तर हामीलाई यो जान्छ कि जाँदैन भन्ने हामीलाई त थाहा हुने कुरा होइन नि त। हाम्रो व्यक्तिगत होइन, हामी
तर त्यो कति चाहिँ भत्कने हो त्यो
लाग्छ हामीलाई होइन, टाइम त चाहियो नि।
साउजीको के छ कसो छ त्यो त
त थाहा हुनु पऱ्यो नि त।
त्यही त डिटेल यति घन्टाभित्र यसरी सामान खारिज
हाम्रो मापदण्डमा छ भन्छ नि, हाम्रो महानगरले मापदण्डमा छ भन्छ।
हामीलाई जस्तै सूचना आएको हो, चिठी आएको धेरै भएको छैन।
गरिसक्नुहोस्, अनि त्यति बेर हामी मिसिन ल्याउँछौँ है भनेर भन्नुपर्छ।
उहाँले आएपछि हामीले काम त गरिरहेको छौँ।
त्यो चाहिँ
सूचना आएअनुसारको काम चाहिँ हामीले गरिरहेको छौँ, नगरेको होइन। जस्तै यो बाटो यहाँदेखि यहाँसम्म बाटो पर्छ, तपाईँहरूले यति काट्ने भनेर एकचोटि उहाँहरू आएर नापेर छोडिदिनु पर्ने हो कि। हाम्रो भनाइ चाहिँ त्यति, अरू केही पनि होइन। हामी छोड्छौँ, हामी त विरोध गर्दैनौँ, एकदम
छोड्न तयार हुनुहुन्छ
छोड्नुको तयार हुन्छ सर, तर यति समय चाहिँ दिनु पऱ्यो नि त उहाँहरूलाई, समय त दिनु पऱ्यो नि त।
हो, हामीले खाली गरिसकेनौँ। उहाँ हेर्नु न, मिस्त्री पनि लगाइरहेको, हाम्रो मिस्त्री
मापदण्ड होइन भने मापदण्ड भन्नु पर्यो के,
मापदण्ड
आइसकेको के, काम यताबाट काम भइरह, यताको सामान प्याक गर्दैछ, उता मिस्त्री आएर काम भइरह के।
यदि मापदण्ड होइन भने नापेर दिनु पर्यो। हामी 3 दिन आएको त भत्काउँदैन भनिरहेको थियो।
त्यसमा त हामीले केही विरोध पनि गरेको छैनौँ कि, तर हामीलाई यहाँबाट यहाँसम्म जान्छ है, हामीलाई थाहै छैन अब हामीले कहाँदेखि कहाँसम्म
खाली गरिरहेको कि हामी सबै।
त्यही त
फाल्ने ल भन्नु त। मिस्त्री आइसकेन, हामीलाई थाहै छैन यो यहाँदेखि यहाँसम्म हो है भन्ने त थाहा हुनु पऱ्यो नि त।
भनेपछि कहाँबाट कहाँसम्म भत्काउनु त्यो भनिदिनु पऱ्यो भन्ने
नगरपालिका कर्मचारी
हो, त्यो भन्नु
त्यो चाहिँ
आएर
पर्यो।
भन्नु पऱ्यो नि,
सबै
भन्नु पऱ्यो नि
भित्ता लाएर बरु नापेर यतिसम्म भत्किन्छ तपाईँहरू हटाउनुहोस्, एउटा कुरो त्यो चाहिँ हुनुपर्छ कि सर, हो कि भन्नु न।
भत्काउने हो भने भत्काउने भन्नु पर्यो के, सबै भत्काउने हो भने सबै भत्काउँछ भन्नु पर्यो। हामीले सामान निकालिदिन्छौँ,
त्यो भन्ने भने तपाईँहरू भत्काउनु
हो
भत्काउन
तयार हुनुहुन्छ।
त्यसरी भत्किन्छ कि सर, त्यसरी भत्किहाल्छ नि, भत्काउनु
तयार हो, तयार हो।
ओके, अब तपाईँले भनिदिनुहोस् त्यसो भए महानगरपालिकाको काम ठिक हो कि बेठिक हो?
मिल्छ। ठिक हो, त्यो चाहिँ ठिक हो, भत्काउनु काम ठिक हो, त्यो भत्किनुपर्छ फेरि, तर यो काम एकदम राम्रो छ, तर के भने जानकारी चाहिँ हुनुपर्छ सर, जानकारी हुनुपर्छ।
होइन, यस्तो कानुन जानकारी चाहिँ दिनुपर्छ, यति भत्काउनु पर्छ भनेर चाहिँ भन्नुपर्छ नि। हो, त्यो जानकारी हुनुपर्छ।
60 दिनको जानकारी पर्याप्त थिएन।
थिएन, पर्याप्त
थिएन।
होइन, यस्तो नि त कुन चाहिँ यस्तो हो कि हेर्नु, हामी हिजो पनि महानगर पुगेको छ हो।
थिएन यहाँ।
महानगर पुग्दा यो डकुमेन्ट ठिक छ, भत्काउँदैन, तपाईँको मापदण्ड पुरा छ भनेको छ होइन। ओडाले पनि भत्काउँदैन, 6 फिट मात्र घटाउनु र अहिले भर्खर भन्नुभयो वडा अध्यक्षले होइन। अनि अहिले आएर महानगरले दोदर लाउनु त होइन नि त, सामान निकाल भनेर एक घन्टामा सामान निकाल्न सक्दैन।
बिहान आएर भन्नुभयो कि उहाँले 6 फिट, आज 24 घन्टा तपाईँलाई टाइम छ है भन्नुभयो कि।
24 घन्टा दियोस् न त, हामी 24 घन्टापछि खाली गरिदिन्छौँ कि, यदि मापदण्ड विपरीत छ भने सबै खाली गरिदिन्छौँ कि। त्यो हो कुरो।
ल
त प्रमाणै छैन, मापदण्ड विपरीत छ यो भन्ने प्रमाण छैन नि, बिना प्रमाण त भत्काउनु भएन नि त।
बिना आधारमा भत्काउनु मिल्दैन क्या, आधार चाहिन्छ।
अनि बिना प्रमाण।
भत्काउन पाइयो, तर समय दिएर यसरी चाहिँ हटाउनु पर्यो भनेर भन्नु पर्यो।
भत्काउन कानुनी रूपमा भत्काउनु पाइयो नि त, सबै पाइयो क्या, त्यसमा हाम्रो कुनै आपत्ति छैन क्या।
भत्काउनु पर्छ नै, तर समय दिएर हटाउनु गर्नु।
हाम्रो तलतिर निराबुझ्ने त्यतिकै फलमा उठाएर भन्ने कुरा होइन नि।
फाल भनेर हत्तपत्त आउनु भएन नि।
त्यहाँको तपाईँको स्टे अर्डर छ वडाको, नर्मली स्टे अर्डर छ, त्यसमा तपाईँको भनेको यो यसको नक्सा पनि छ।
हाम्रो सामने छ, सामने हेर्नु तपाईँहरूले हेर्नु सक्नुहुन्छ, नक्सा छ।
त्यसको नक्सा सबै छ,
नक्सा अब बन्दैछ, बनाउँदैछन्, गर्दैछन्।
नक्सा हाल्न गाड्न सुरु गरेको छ,
बन्दैछ कि बनाइसक्नु भएको छ तपाईँहरूले?
छ भने देखाउनुहोस् न त, भइहाल्छ नि।
सुरु छ भने सब हाम्रो यहाँ हुनुहुन्छ।
नक्सा छ भनेदेखि नै फाल्न त।
हामी व्यापारी चाहिँ नक्सा के कहाँ हुन्छ?
हामी त व्यापारी होइन, व्यापारीसँग कहाँ नक्सा हुन्छ सर?
हामी व्यापारी हो, यहाँको साउसँग नक्सा छ
तपाईँले जानकारी लिएर त केही गरेर राख्नु भयो होला नि
होइन। यहाँ भनेको वडाले भन्यो, महानगरको नगरले भन्यो, यो भत्किन्न, यताको हाम्रो काम सुरु भयो, यताबाट 6 फिट भत्काउनु भन्ने कुरो भयो होइन।
हामी हिजो वडामै गयो हो, वडाले अगाडिपट्टि 6 फिट हटाउनु, अरू केही गर्नु पर्दैन भन्नुभयो, त्यही भनेर
यो हामीले काम सुरु गरिसक्यौँ, यो भत्किन्न।
उठाइसकेको कि मैले यो पसल मेरो यताबाट उठाइसकेको सामानहरू
यताबाट 6 फिट तपाईँको यहाँबाट भत्किन्छ, तर यो अगाडि त तपाईँको बाटो आएपछि नि, यो पिच रोड आएपछि यो पुरा सोधा सोधा जान्छ भन्ने कुरो भइरहेको
जानकारी नै छैन पहिला प्रथम त।
जान्छ। यो पिच नआइकन यो छुन मिल्दैन भनेर
हाम्रो पसलको नक्सा छ भनेर घरबेटीलाई सोध्नु भएन?
होइन। तपाईँको नक्सा प्रोसेस सुरु भइसक्यो हाम्रो वडामा
वडाले भने हामीलाई।
सुरु हुने पास भएको चाहियो भन्नु कुरा हो नि त।
होइन, वडामा गएर हेर्नुहोस्, उमा गएर बुझ्नुहोस्, तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
सबै बुझ्न सक्नुहुन्छ, हाम्रो सबै दर्ता छ नानी,
हाम्रो कर तिरेर फाइन तिरेर बसेको हजुर।
हामी कतै होइन।
कर त सबैले तिर्नु भयो होला, नक्सा पास भन्ने मेन कुरा हो।
यदि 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 उठाउने पर्छ भने यथार्थ कुरा हामीले टाइम दिनुपर्ने हुन्छ, किनभने हाम्रो कर तिरेर राजस्वतिर बसेको मान्छे हाम्रो व्यापारी हो।
महानगरपालिकाले के भनेको थियो, 34 दिन जुन सूचना दिएको थियो नि, त्यस सम्बन्धी तपाईँको पास छ कि छैन सबै हेरेर यसलाई चाहिँ
अहिलेसम्म जानकारी छ, अहिलेसम्म जानकारी छैन। हाम्रो अहिलेसम्म जानकारी केही पनि छैन।
हिजै हामी महानगर पुगेको कि हिजो भत्काउँदैन भने
हामी हिजो
भत्काउँदैन,
हिजो हामी
महानगरमा पुग्यो,
नगरले भत्काउँदैन
महानगर अफिसै पुगेको छ,
महानगरले भन्यो
एउटा कुरा तपाईँलाई मैले सोध्न चाहेँ कि जानकारी छैन भनिरहनु भएको अवस्थामा तपाईँको अहिले लगभग अढाई
डकुमेन्ट लिएर महानगर पुग्यो।
यसो कुन कति मापदण्ड भत्काउने भनेको जानकारी भन्नु सर।
महिना पनि क्रस गरिसक्यो होला तपाईँको न्युज पेपरमा।
यो यहाँ आएर चिन्ह लाउनु पऱ्यो, यति भत्का भनेर वडाले भन्नु पऱ्यो, नर्मलले भन्नु पऱ्यो नि।
अब वडा भन्छ, वडा भन्छ जम्मा 6 फिट छोड भन्छ, रोड नाप्दा 27 फुट छ है, रोड 20 फुट हो, त्यसै 7 फिट बढी छ।
कति भत्किने भनेको हामीलाई के थाहा, त्यो जानकारी हुनु पऱ्यो हामीलाई। कति भत्किन्छ त हामीलाई के थाहा त्यो कुरो।
अनि आएर वडाको मान्छे इन्जिनियर आएर लगाइदिनु पर्यो नि त चिन्ह, कहाँनिर चिन्ह लाउने हो, कहाँनिर के हो, त्यो भएपछि त हामीलाई नि यहाँ बस्न हुँदैन भन्ने कुरो थाहा हुन्छ नि त।
यहाँ नगरपालिकाले वडाले आएर भनिदिनु पऱ्यो हामीलाई, केही पनि जानकारी छैन हामीलाई। एउटा व्यक्तिले कर तिरेर बसेको जग्गा हो,
अनि हामी त टोटल कर तिरेर बसेको मान्छेलाई त हामीलाई त गर्न मिल्दैन त। त्यही नि हामीलाई टाइम दिनुहोस्, भत्काउनै पर्ने भने हामीलाई टाइम दिनुहोस्।
यदि भत्काउनु पर्छ भने हामीलाई टाइम चाहिन्छ, 24 घन्टे हामीलाई टाइम चाहिन्छ।
हेर्नु यत्रो यो संसार छ, कतिखेर उठाउने, बोरा लिन जानुपर्छ। अहिले त हामीले यहाँ अगाडिपट्टि मात्रै हटाउने होला भनेर यहाँ मिलाएर अगाडिपट्टि खाली गर्दै हुनुहुन्छ, किन मान्छे बोलाइसके हामीले आफैले कटाउने भनेर।
हाम्रो यहाँ मेरो एक करोडको सम्पत्ति छ, 1 करोडको सम्पत्ति। अनि
अझ आउला ओढाएर धर्को तान्नेला, उसले तानेर धर्का त गरौँला भनेर हेर्नुहोस्, ऊ सरकार धर्को तान्न आउँदैन, हामीले कहाँ भने धर्को तानेर बङ बङ हिर्काएर फाल्ने।
हाम्रो यता अगाडि हामीले यति काटेर फालियो पहिले, हामीले आफै फालिदियो,
यति नै हामीले डरले हामीले तपाईँको काठमाडौँ महल फाल्यो, भोलिपल्ट यो हामीले निकालेर फाले।
हामीले फालिदियो।
लु भन्नुहोस्, मान्छेलाई परिहाल्यो भने के गर्ने? बाइचान्स सँगको यसले गर्दा इफेक्ट गर्छ भनेर हामीले यही घाम खाएर यहाँ कालो भएर बसिएको छ। यसो हामीले फालिसक्यौँ। हेर्नु, भोलि केही बित्ता पऱ्यो भने भोलि भन्नु किन बनाउने साउलाई, ऊ हजुरको टेकेको ठाउँ हो त्यो साउहरूको जग्गाको त्यही हो।
हाम्रो जग्गा त्यहाँ हो, जग्गा त्यहाँसम्म तर हामीले यति खाली गर्दैछ।
हेर्नु, खाली गरेर बसियो हामी,
यदि स्पेस छोड्दै हामीले हेर्नुहोस्
त्यही हो।
होइन, यस्तो छ नि त, तपाईँको मापदण्ड विपरीत बनेका टहराहरू त
हो त हो सर,
होइन, त्यो हो सर।
भत्काउने भनेर भनेको छ नि त।
तर वडाले
हो त हो सर, जग्गा त
यसपछि नक्साहरू
नगरपालिकाले
घरबेटीको
पास गरेको छैन होला।
कहाँ नक्सा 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 भनिदिनु पऱ्यो, कहाँ
हो, घरबेटीले कर तिरेछ नि त बकाइदाले,
होइन,
कति जान्छ।
कर त सबैले कर तिरेर राख्नु भएको छ।
कर त सबैले तिरेका छन्, तर नक्सा पास नगरिकन
मात्रै भनेर हुन्न नि।
होइन, यस्तो मात्रै हो के, हिजो
बनाइएका संरचनाहरू जति
सर एउटा जानकारी त हुन्छ नि त नि,
हामी डकुमेन्ट लिएर महानगर पुग्या हो,
हो,
जानकारी चाहिएन।
हिजो हामी डकुमेन्ट लिएर महानगर पुग्या, हिजो किन भत्किँदैन
डकुमेन्ट लिएर महानगर
तपाईँले त आफ्नो घरबेटीलाई सोध्ने कुरा हो नि त त्यो त।
भन्यो? यो डकुमेन्टले पुग्छ भनेर किन भन्यो हिजो?
घरबेटीले छ भन्नु नक्साले पेपर
यदि
घरबाट होइन,
त्यति मात्रै हो कि
छ भने देखायो भने
वडाले भनिसक्यो, वडाले यो भत्किन भनिसक्यो, महानगरले भनिसक्यो।
हिजो डकुमेन्टले पुग्छ भनेर किन भन्यो? वडाले भत्किँदैन किन भन्यो हामीलाई?
आजको एक्कासी यहाँ आयो
एकजना अध्यक्ष आएर जम्मा 6 फिट हटाऊ है तिमीहरूले,
अनि
ए एउटा कुरा,
तपाईँको
तिमीहरूको पर्दैन।
एउटा प्रश्न कुरा है, नक्सा
वडाले भत्किँदैन किन भन्यो हामीलाई?
बिहान अध्यक्ष
देखाउनु भएको छ उहाँहरूलाई?
त्यति मात्रै हो।
मुकुन्द आएर भनेर गयो।
नक्सा यहाँ वडाले भने यहाँको मुकुन्द हो, मुकुन्द
मुकुन्द आएपछि हामीले यो
ए नक्सा देखाउनु भएको छैन
रिजालले यहाँ
नगर आएर
उहाँहरूलाई?
भनिसक्यो,
अनि हामी अब हाम्रो नि यो अगाडि केही
नक्सा देखाउनु भएको छ उहाँहरूलाई?
नक्सा सब पेस गरेछ।
गर्छन् कि भनेर यहाँ
सबै भयो त कहाँ फाल्न आउँथ्यो त नि?
खै अब थाहा भएन त्यो कुरो।
वडा अध्यक्षले पनि भत्काउँदैन भन्नुभएको थियो कि बिहान सन्ध्या?
भत्काउँदैन भने अहिले भर्खर भनेर गयो
मुकुन्द
हामी
बिहान।
रिजालले यो भत्किन भनिसक्यो मुकुन्दले।
धाएको दाइ भयो, खाली हामी खाली गरिहाल्छौँ नि, भत्काउँछ हाम्रो
हामी यहाँ बस्थ्यौँ त,
मुकुन्दलाई
सामानको माया हुँदैन
हामीलाई नि माया हुन्छ नि भाइ।
भर्खर फोन लाउनुहोस्, मुकुन्दलाई भर्खर फोन लाउनुहोस्, मुकुन्दले भत्किन भने हाम्रो यो टावर
भत्किन्छ भनेर
भत्किँदैन
भर्खर
कि ल कुरा
तिमीहरूको यो।
फोन गर्नुहोस्।
गर्नु, ल वडा अध्यक्षलाई सोध्नु।
वडा
अहिले भर्खर
हिजो महानगरमा नि गयो, महानगरमा नि सोध्नु।
सोध्नुहोस्, यदि उसले भत्किन्छ भन्नु भने अहिले भर्खर हाल्नुहोस्, हामी सामान निकाल्दैनौँ।
अहिले भर्खर अध्यक्षले तिमीहरूको जम्मा 6 फिट हो,
अहिले भर्खर उहाँलाई फोन गर्नु ल।
6 फिट मात्र भने हो।
6 फिटमा नाप।
6 फिट यता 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 भत्काउनु, अरू केही हुन्न भन्नुभयो वडा।
अझ हामीले वडाको इन्जिनियर बोलाउनुहोस्, पठाउनुहोस्।
भनेपछि तपाईँको भनाइमा वडा अध्यक्षले चाहिँ तपाईँलाई हिजो जाँदाखेरिमा भत्किँदैन
भत्किन
अहिले बिहान भर्खर
भनेको, तर अहिले चाहिँ नगरपालिका भत्काउन आयो भन्ने
भर्खर हजुर
आयो।
तपाईँको
हजुर हो त्यही हो।
हिजो नगरपालिका जाँदा नि भत्काउँदैन भने है, हिजो
अनि हिजो नगरपालिकामा नगरले नि
हिजो महानगर हामी गएको,
नगरपालिकाले
पर्दैन भन्ने हो।
हाम्रो साहु जानु भएको महानगर भत्किनु भन्नुभएको।
नि भत्किँदैन भने हामी अफिस पुग्या हो, डकुमेन्ट लिएर अफिस पुग्या हो।
गयो ऊ थापाले डकुमेन्ट बोकेर हिँडिरहन् त।
नक्सा देखाउँदा पनि भत्काउनु थाल्यो। त्यसो भए
थाहा भएन सर त्यो के हो।
अहिले आएर खाली गर्न भने हो,
अहिले गएर खाली गर भने एकाचोटि कहाँ
अनि 81 आएर खाली गर्नु भन्यो,
81 आएर खाली गर्न भने हो।
खाली गर भनेर हुन्छ।
त्यो त सरासर गलत हो नि त।
81 आएर खाली गर्नु भएन नि। अध्यक्ष मुकुन्द रिजाललाई फोन गर्नुहोस्, भर्खर फोन लगाउनुहोस्, तपाईँको कोहीसँग फोन छ भने फोन लगाउनुहोस्, उहाँले भत्किन भन्नुभएको।
अध्यक्षको कुरा भन्दा पनि तपाईँको नक्सा पास भयो भने यो फाल्न कसैको अधिकार पनि छैन, फाल्न पनि फाल्दैन होइन।
हाम्रो यो साहुको व्यक्तिले कर तिरेर बसेको जग्गा हो।
मेन कर त सबैलाई जति फाले नि सबैले कर तिरेरै बसेको, सबैले जति फालेछ सबले कर तिरेको छ। नक्सा पास भएर उहाँहरूलाई देखाउनु भयो भने यो फाल्दैन, त्यही हो मेन कुरो, त्यति हो।
मेन नक्सा पास हुनु पर्यो तपाईँको यहाँ एरियाको।
मेन नक्सा पास हुनु पर्यो, त्यति भयो भने तपाईँको पसल पनि जाँदैन, केही पनि जाँदैन। छैन भने फाल्छ।
नक्सा छ, नक्सा हाम्रो अलरेडी छ।
नक्सा हाम्रो सानो नक्सा बोकेर हिँड्नु।